हमेसा याद राख्नुहोस्, जब पनि कुनै व्यक्तिले आफूलाई धेरै कष्ट दिन्छ, त्यो व्यक्ति एक दिन अवश्य सफल हुन्छ। जस्तै तपाईँ मान्नुहोस्, एउटा स्टुडेन्ट दिन रात नभनी मेहनत गर्छ, आफूलाई कष्ट दिन्छ, ऊ राति पनि अबेला सुत्छ र ऊ बिहान पनि पढ्नको लागि भनेर छिट्टै उठ्छ। त्यो स्टुडेन्ट अवश्य सफल हुन्छ, ऊ एक्जाममा अवश्य पास हुन्छ। सफल हुनको लागि तपाईँलाई अरूले विश्वास गरून् या नगरून्, तर तपाईँले आफूले आफूलाई विश्वास गर्नुपर्छ। किनकि तपाईँलाई मन पराउने मानिसले तपाईँलाई सफल हुन्छस् भन्ला, तर तपाईँलाई मन नपराउने मानिसले त सफल हुँदैनस् भन्ला। त्यसैले सधैँ आफूमा भरोसा राख्नुहोस् कि म एक दिन अवश्य सफल हुन्छु। सङ्घर्ष गर्न डराउनु हुँदैन सफलताको लागि, किनकि तपाईँलाई सङ्घर्षको सिँढीले नै सफलताको शिखरमा पुर्याउँछ। यदि तपाईँ दिनरात एक गरेर सङ्घर्ष गर्नुहुन्छ भने तपाईँलाई स्वयं भगवानले पनि सफल हुनबाट रोक्न सक्नु हुँदैन। सफलता एक दुई दिनमा पाउने चिज होइन। सफलता यस्तो चिज हो जसलाई पाउन साल साल लाग्छ। तपाईँले दिनदेखि लिएर महिनौ वर्षौँसम्म मेहनत सङ्घर्ष गर्नुपर्छ, तब तपाईँ सफल हुनुहुन्छ। जति सजिलोसँग तपाईँ सपना देख्नुहुन्छ कि यो गर्छु त्यो गर्छु, त्योभन्दा हजार हजार गुणा कठिन छ त्यो तपाईँले देखेको सपनालाई हकिकतमा पुरा गर्नको लागि। एउटा कुरा त म ग्यारेन्टीको साथ भन्न सक्छु कि जब तपाईँ घाम जस्तो तप्नुहुन्छ तब मात्रै तपाईँ तारा जस्तो चम्किनुहुन्छ। जसले दिनरात नभनी मेहनत सङ्घर्ष गर्छ ऊ मात्रै सफल हुन्छ। सफल हुनको लागि एक दुई दिनको जोस होइन, वर्षभरिको जोस चाहिन्छ। किनकि कहिले पनि सफल क्षणभरमा हुँदैन। किनकि तपाईँ जुन फिल्डमा हुनुहुन्छ त्यो फिल्डको तपाईँ मास्टर हुनुपर्छ। तपाईँले त्यो काममा मास्टर गर्नुपर्छ। तपाईँले त्यो काम कस्तो छ के छ जान्नुपर्छ, सिक्नुपर्छ र त्यो सब गर्नको लागि सिक्नको लागि समय लाग्छ। त्यो काम सिक्न तपाईँलाई वर्षौँ 6 महिना जति पनि लाग्न सक्छ। जब तपाईँ त्यो कामलाई राम्रोसँग गर्न सक्नुहुन्छ, तपाईँलाई त्यो कामको बारेमा सबै थाहा हुन्छ, तब तपाईँ सफल हुनुहुन्छ। सफल हुनको लागि परिश्रम गर्न जरुरी छ। हेर्नुहोस्, सफल हुनको लागि परिश्रम गर्न अति जरुरी छ। किनकि जे पनि गर्न कामको हिसाबले अलिकति धेरै थोरै समय लाग्छ। यदि तपाईँको सपना ठुलो छ भने तपाईँलाई समय धेरै लाग्न सक्छ र तपाईँको सपना सानो छ भने अलि कम समय लाग्न सक्छ। यदि तपाईँ मन तन लगाएर मेहनत सङ्घर्ष गर्नुहुन्छ भने। तर तपाईँलाई परिश्रम गर्नुपर्छ। चुलामा पकाउन बसाएको भातलाई त पाक्न समय लाग्छ भने तपाईँको त जिन्दगीको सबैभन्दा ठुलो लक्ष्य हो। 1-2 वर्षको त समय लाग्न सक्छ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस् सोसियल मिडियामा, फेसबुक, वाट्सएप सबैतिर। र यस्तै खालको राम्रो भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। मिल्नेछु अर्को यस्तै राम्रो भिडियोको साथ।